म आज नयाँ विचार लिएर जनतामा जान खोजिरहेको छु। त्यो पुरानो संकुचित सोचबाट म मुक्त हुने प्रयास गरिरहेको छु। तर पनि मेरा पुरानो सहयात्री साथीहरू, उहाँहरूलाई पनि गलत भन्दिनँ, तर उहाँहरू रङ ट्र्याकमा हुनुहुन्छ। ठिक छ, तपाईँहरूलाई यो एजेन्डा, राज संस्थाको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा सही लागेको छ, तपाईँहरू आफ्नो तरिकाले अगाडि बढ्नुहोस् न, मेरो त्यसमा कुनै पनि कमेन्ट छैन। तर म आज जनताको पक्षमा, राष्ट्रको पक्षमा, पिछडिएको समुदायको पक्षमा, दलितको पक्षमा, गरिबहरूको पक्षमा बोलिरहँदा तपाईँहरूलाई किन टाउको दुख्यो? हिजो तपाईँहरूको झोला बोकिन्जेलसम्म चाहिँ लाक्पा तामाङ जय जयकार जिन्दाबाद, तर फेसबुकमा मात्र है, यसो अगाडि आएर हजुर गर्ने, सपोर्ट गर्ने, जस्तो गर्ने, पछाडिबाट त छुराइ रोप्ने हो, पछाडिबाट त खुट्टै तान्ने हो, पछाडिबाट त रिस डाहाइ गर्ने हो, पछाडिबाट त साथ दिने होइन, होइन? त्यस्तो गर्नुभयो। अनि ती कुरा त्यागेर म अगाडि बढ्दाखेरि तपाईँहरूले मेरो किन राजनीतिक करियर सक्ने कोसिस गरिराख्नु भएको छ? पार्टी बेच्यो, पार्टी बेच्यो भनेर किन झुटा आरोप लगाइराख्नु भएको छ? 2075 सालमा मैले पार्टी दर्ता गरेँ। पार्टी दर्ता गरिसके पछाडि कमल थापाले पनि राजाको एजेन्डा त्याग्नुभयो, हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। उहाँ एउटा सक्षम नेतृत्व भएको कारणले गर्दाखेरि, राजाको एजेन्डा त्यागेको कारणले गर्दाखेरि मैले उहाँलाई नेतृत्व सुम्पिएँ। अनि म पनि त्यो पार्टीको उपाध्यक्षमा त छँदैछु त, छँदै थिएँ त, म पनि सेकेन्ड म्यान छँदै थिएँ त। मैले कम्प्लिटली चाबी नै बुझाएको भए पनि त शङ्का गर्न सकिन्थ्यो। भनिसकेपछि मैले कसरी पार्टी बेचेको हुन्छ? यसरी मेरो पोलिटिकल करियर सक्ने तपाईँहरू प्रमाण देखाउनुहोस् न, प्रमाण देखाउनुहोस्। मैले 3 करोड कति कति करोड भनेको छ, प्रमाण देखाउनुहोस्, मलाई मार्दै हुन्छ। घाँटी काटेर मार्ने हो कि झुन्डाएर मार्ने हो कि बन्दुकले हानेर मार्ने हो कि खुकुरीले काटेर मार्ने, मार्दा हुन्छ। लाक्पा तामाङलाई मर्न तयार छ, तर यसरी झुटो आरोप चाहिँ बिना प्रमाण नलगाउनु होला। सहनुको पनि सीमा हुन्छ। फेरि तपाईँ राजावादीहरू हिजोको दिनमा म मित्र थिएँ, शत्रुको गर्नु नपर्ला होइन। 10 वर्षसम्म तपाईँहरूसँगै हिँडिरहँदाखेरि तपाईँहरूको कमजोरी पक्ष पनि मलाई राम्रोसँग थाहा छ, अनि तपाईँहरूको शक्तिशाली पक्ष पनि थाहा छ। शत्रुलाई कहाँ कति बेला कुन अवस्थामा प्रहार गर्नुहुन्छ त्यो सबै तपाईँहरूबाट मैले टेक्निक सिकेको छु। त्यो टेक्निक फेरि तपाईँहरूमाथि नै प्रयोग गर्नु नपरोस्। आज कमसेकम राजा राजा भन्दै हिँड्नुसम्म त पाउनु भएको छ कि, हुन त यो देशमा अब राजा आउनेवाला चाहिँ छैन, भोलि त्यो पनि हिँड्ने, त्यसरी बोल्दै हिँड्ने पनि अवस्था नरहन सक्छ। यसरी नै तपाईँहरूले मलाई चाहिँ गर्ने हो भने, किनभने मैले फेरि पनि भन्दैछु, 10 वर्षसम्म तपाईँहरूको कमजोरी पक्ष के हो, तपाईँको त्यो घरभित्रै पसेर सबै कुरा मैले लिइसकेको छु। तपाईँहरूको कमजोरी पक्ष, तपाईँहरूको गलत कामको प्रमाणहरू डायरीमा होइन, यहाँभित्र छ। यहाँ त्यो विस्फोट भयो भने फेरि देशमा नबस्ने अवस्था हुनसक्छ। अर्को कुरा भनेको अलिकति हो, हाम्रो पिछडिएको समुदायलाई चाहिँ हेप्दो रहेछ है, यिनीहरूले हेप्दो रहेछ, त्यो मसँग प्रमाण छ। धेरै लामो समय भएको छैन, एकजना राप्रपाको नेता हुनुहुन्थ्यो, सेन्ट्रल कमिटीको धेरै ठुलो नेता। उहाँ जस्तोको पनि सोच कस्तो रहेछ भने लाक्पा तामाङ, अरे लाक्पा तामाङ अनि मास्टर डिग्री गरेको छ, कम्प्युटर इन्जिनियर गरेको छ, खेलकुद क्षेत्रमा चाहिँ फोर्थ डन छ, भाषण पनि गर्नै जान्दो रहेछ त, अरे तामाङले पनि यति गर्नु सक्छ र जान्दछ र, ओहो अब चाहिँ तामाङ पनि अलिअलि उठ्न थालेछ। ल हेर्नुहोस् त, उहाँहरूको सोचै यस्तो छ कि अहिलेसम्म पनि कस्तो सक्दैन हौ तामाङले। तामाङ जाति भन्ने बित्तिकै उहाँहरूले चाहिँ कस्तो सोच्नु हुँदो रहेछ भने सबैजना असक्षम, गरिब, पिछडिएको, केही पनि नबुझ्ने, मूर्ख, फटा यस्तै मात्र सोच्दो रहेछ। होइन नि, कुलमान घिसिङ तामाङ होइन, अवसर दिनुहोस् त, सबभन्दा राम्रो कर्मचारी हो। ल हेर्नुहोस्, क्याप्टेन विजय लामा तामाङ होइन। अहिले त पोलिटिकल सेक्टरमा पनि सिक्किममा जानुहोस्, मुख्यमन्त्री PS Golay होइन, तामाङ होइन। अवसर पाउन के के गर्न सकिन्छ। तपाईँहरूले हिजोको दिनमा हो हाम्रो समुदायलाई अलिकति हेपेर त राख्नुभयो, तर म त्यसको फेरि खिलाफमा पनि छैन। युद्धको क्रममा कहिलेकाहीँ त्यो हुन्छ। अनि म मेरो समुदायको विशेष गरी एमएनओ पार्टीका सदस्य साथीहरूलाई अनि यो पहिचानवादी भन्दो रहेछ यी साथी समुदायहरूलाई म के भन्न चाहन्छु भने सबैजना फेरि मैले भन्दैछु 10 वर्ष उहाँहरूसँग मैले सङ्गत गरेँ, सबै छेत्री बाहुन भन्ने बित्तिकै गलत चाहिँ हुँदैन है, जाति आधारमा गाली चाहिँ गर्नु हुँदैन। उहाँहरू पनि कोही कोही त लास्टै पीडित छ, गरिब छ, इमान्दार छ, जेहेन्दार छ होइन। सबैजना चाहिँ 100मा 100% कहिले पनि गल्ती हुँदैन। अनि जातकै आधारमा गाली गरिहाल्नु हुँदैन, जातकै आधारमा उहाँहरूलाई अपहेलना गरिहाल्नु हुँदैन। त्यो समुदाय पनि हामीलाई चाहिन्छ। गरिब छेत्री बाहुन, निर्दोष छेत्री बाहुन पनि हाम्रो मित्र हो। अनि हाम्रो पिछडिएको समुदायलाई हामीले उनीहरूसँग हातेमालो गरेर माथि चाहिँ उठाउने हो। तर नेतृत्वमा हरेक कुरामा अब हाम्रो समुदायलाई अगाडि चाहिँ लाने हो। तर फेरि नै भन्छु तपाईँहरूलाई, म अनुरोधै गर्छु, हेर्नुहोस् मैले बुझेको जानेको राजनीति त्यसरी जातीय आधारमै गाली गरेर हुँदैन। अनि जो राजा भन्दै हिन्दू राष्ट्र भन्दै हिँडिराख्नु भएको छ, तपाईँहरूले पनि त्यसरी आफ्नो एकात्मक शासन अरू समुदायमाथि लाद्न खोजेर हिन्दू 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 राष्ट्र मात्र भनेर पनि हुँदैन। यहाँ बुद्धिस्टहरू पनि छ, यहाँ किराँत छ, यहाँ मुस्लिम छ, क्रिस्चियनहरू होला, सबै धर्मको सम्मान गर्नुपर्छ। र अबको मेरो नीति भनेको सबैलाई समेटेर आदिवासी जनजाति समुदायलाई पनि समेट्ने, पिछडिएको दलित समुदायलाई पनि समेट्ने, गरिब निमुखा इमान्दार छेत्री बाहुनलाई पनि समेट्ने, किनभने सबै नेपाली जनता मान्छे हो नि त, उहाँहरू पनि त सबैजना गलत छैन नि त। अनि यी निर्दोषहरू इमान्दारहरूलाई चाहिँ हामीले एकट्ठा गरेर मेरो अबको नीति भनेको चाहिँ त्यो पार्टी सार्टी त्यो मतलब भएन, जाति धर्मको लागि भन्दा पनि सिर्फ राष्ट्रको लागि लड्ने, देशबाट भ्रष्टाचार अन्त्य गर्ने, त्यो फर्स्ट प्रायोरिटी। किन देशबाट भ्रष्टाचार गर्ने भन्दा गरिब झन्झन गरिब हुने भयो, धनीहरू झन्झन धनी हुने भयो। यो कुराको चाहिँ हामीले अन्त्य गर्नुपर्छ। अनि हामीले प्रत्येक नेपाली जनतालाई शिक्षित बनाउनुपर्छ, प्रत्येक नेपाली जनतालाई PhD सम्म पढाउनुपर्छ। ऊ किन गरिब हुन्छ भन्दा अशिक्षाको कारणले। जब मान्छे शिक्षित हुन्छ अनि ऊ बिस्तारै बिस्तारै राम्रो काम गर्न थाल्छ, ऊ धनी हुँदै जान्छ। त्यो भएको कारणले शिक्षा महत्त्वपूर्ण कुरा हो। अर्को निःशुल्क स्वास्थ्य उपचार दिनुपर्छ हामीले, अनि प्रत्येक नेपाली जनतालाई रोजगार दिनुपर्छ। यो विशेष गरी राजावादीहरूले, फेरि पनि भन्छु मेरो भोगाई, यिनीहरूले जहिले पनि कहाँ मान्छेलाई चाहिँ हिट गर्छ भने, कसरी प्रयोग गर्छ भने गरिबी र बेरोजगारीको फाइदा लुट्छ के। कुनै एउटा गरिब छ भने त्यसलाई ठ्याक्कै लिने अनि उसको पक्षमा बोल्नु लाउने। तर यतिसम्म हुन्छ यिनीहरू, मैले भन्दैछु मेरो भोगाई यतिसम्म हुन्छ कि एउटा गोदाममा चाहिँ टन्न अन्नको भण्डार छ, एउटा गरिब मर्नु लागेको छ, त्यो हजारौँ लाखौँ बोरा चामल त्यहाँनिर छ, तर उसलाई एक बोरा चामल ल्याएर दिँदैन, किनभने ऊ त्यो बाँच्छ नि त, एक बोरा चामलले त अलिकति खाला पेटभरि अगाउला, भोलिदेखि उसको गुलामी गर्नु छोड्ला भन्ने उनीहरू हुँदो रहेछ। त्यतिबाट झिकेर उसले एक मुठी चामल दिने हो। त्यो चाहिँ उसलाई चाहिँ मरिहाल्नु पनि दिँदैन, बाँचेर माथि उठ्नु पनि दिँदैन। मरिहाल्यो भने त फेरि उसको झोला कसले बोकिदिने त होइन, कमसेकम बाँच्ने चाहिँ दिन्छ क्या, बचाउँछ उसले, तर कहिल्यै माथि उठ्नु दिँदैन अरू समुदायलाई, अरू धर्मका मान्छेहरूलाई होइन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, ती राजावादी हिन्दूवादी साथीहरू ठिक छ, तपाईँहरू आफ्नो बाटो जानुहोस्, हामीलाई केही पनि सरोकार छैन। सक्नुहुन्छ भने त्यो राजाको गुलाम गर्नु छोडिदिनुहोस्। राजाले आफ्नै घर परिवारभित्रको चाहिँ दाजुभाइ भाउजू कोही त चिनेन, ती राज परिवारले सूर्यबहादुर थापालाई चिनेन, लास्टमा सिध्याएर छाड्यो। सूर्यबहादुर थापा अन्तिममा मर्ने बेला गणतन्त्रवादी हुनु पर्यो। ती राजावादीले कमल थापालाई पनि छोडेन, जिन्दगीभर राजा राजा भन्दै हिँडेको एक तरिकाले कमल थापालाई पनि सिध्याएको राजाले। अर्को भनेको यी लाक्पा तामाङलाई पनि छोडेन राजाले। अर्को कुरो भनेको अहिले राजेन्द्र लिङ्गदेन फुरफुर फुरफुर गर्दैछ नि, यसको पनि दुई चार दिनको चुरीफुरी हो, रुँदै रुँदै फेरि मैले गल्ती गरेछु राजाको गुलाम बनेर भनेर रुँदै रुँदै आउँछ। आज एक तरिकाले त्यो उहाँको गलत काम चाहिँ मैले भन्नु पर्छ, फेरि प्रमाण चाहिन्छ भन्ला तिनीहरूको उसको पिउसोले चाहिँ, अनि आमाको खुन खानु खोइ के भ्रष्टाचार गर्नु भनेको भनेर भन्छ। अनि आफै फोन गरेर भाइ त्यो अभियान चाहिँ तुरुन्त बन्द गर है, भ्रष्टाचार विरोधी अभियान बन्द गर, त्यो अभियानमा फेरि हाम्रो मान्छेहरू पनि छ पक्राउ पर्न सक्छ भनेर फेरि आफै फोन गर्छ। अनि कसैलाई गाली गर्नु पऱ्यो भने फोन गरी गरी भाइ त्यहाँनिर यस्तो खालको कमेन्ट गरिदेऊ त भनेर फोन गरी गरी उसको सपोर्टमा चाहिँ कमेन्ट गर्नु आउँछ। त्यो मैले भोगेको। अनि आज जति पनि त्यहाँ मेरोमा नकारात्मक कमेन्ट गर्दै आएको छ सबै त्यो राजेन्द्र लिङ्गदेनले फुर्काएर उचालेर अलिअलि पैसा दिएर सानोतिनो त्यो कुर्सीको प्रलोभन देखाएर मेरोमा कमेन्ट गर्न आएको, त्यो सबै मलाई थाहा छ। अनि म भन्न चाहन्छु राजेन्द्र लिङ्गदेनज्यू तपाईँ पनि सुध्रिनुहोस्, त्यो तपाईँको केही हुनेवाला छैन। त्यो जाबो सांसद जित्दैमा धेरै से धेरै एउटा सानो मन्त्री होला, जतिसुकै मन्त्री बन्नु नि तपाईँ, राजाको अगाडि जदौ मालिक नगरिकन तपाईँलाई छोड्नेवाला छैन। जुन दिनदेखि तपाईँ जदौ मालिक भन्न छोड्नुहुन्छ त्यो दिनदेखि तपाईँलाई पनि राजाले लातले हानेर खेदाएन भने त्यतिखेर चाहिँ म लाक्पा तामाङ चाहिँ यो देशमै बस्दिनँ ल, कसैले छोड्नेवाला छैन राजालाई। जबसम्म उसको चाकडी गुलामी गर्छ तबसम्म मन पराउने हो, त्यसपछि छोड्नेवाला छैन। र सबैलाई अनुरोध के छ भने हामी सबै मिलेर देश बनाउँ, अब देशबाट भ्रष्टाचार अन्त्य गरौँ, देशबाट गरिब निमुखा नेपाली जनताको लागि निःशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था लागू गर्दै देशलाई सम्पन्न बनाउनुपर्छ भन्दै फेरि पनि म आउँछु, यी भिडियोहरू लिएर केही प्रमाणहरू पनि लिएर आउँछु म। नमस्कार, धन्यवाद।